सम्पूर्णलाई आजको यस भिडियोमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा पनि मैले तपाईहरुलाई दैनिक जसो नै विभिन्न वस्तुगत प्रश्नोत्तरहरू लिएर आएको छु। आशा छ तपाईहरु सम्पूर्ण यस भिडियोको अन्तिमसम्म जोडिनुहुनेछ। साथीहरू, तपाईहरु सम्पूर्णले हरेक प्रश्नको सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ है त। हस् त, तपाईहरु सम्पूर्णलाई आजको यस भिडियोतर्फ अगाडि बढाउन चाहन्छु। पहिलो नम्बरको प्रश्न, जी.एम.टी को पूरा रूप के हो? साथीहरू, तपाईहरुले अप्सनहरू हेरी सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ है त। तपाईहरुको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ option A, Greenwich mean time. दोस्रो नम्बरको प्रश्न, विश्वको सबैभन्दा गहिरो उपत्यका अरुण उपत्यकाको उचाइ कति छ? साथीहरू, तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए, करिब 457 मिटर। विश्वको सबैभन्दा गहिरो उपत्यका अरुण उपत्यकाको उचाइ करिब करिब 457 मिटर रहेको छ। तेस्रो नम्बरको प्रश्न, जलवायु परिवर्तनका असर निम्नमध्ये कुन हो? साथीहरू, तपाईहरुले यस प्रश्नको अप्सनहरू हेरी सही उत्तर कमेन्ट गर्नु है त। तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी, माथिका सबै। माथि एबिसी मा उल्लेखित अप्सनहरू सबै भनेको जलवायु परिवर्तनका असरहरू हुन्। चौथो नम्बरको प्रश्न, नेपाली सेनारहित एकमात्र राष्ट्रिय निकुञ्ज कुन हो? साथीहरू, तपाईहरुलाई यस प्रश्नको सही उत्तर के हो जस्तो लाग्छ त? सही उत्तर कमेन्ट गर्नु है त। तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी, मकालु वरुण राष्ट्रिय निकुञ्ज। नेपाली सेनारहित एकमात्र राष्ट्रिय निकुञ्ज मकालु वरुण राष्ट्रिय निकुञ्ज हो। पाँचौं नम्बरको प्रश्न, सन् 2030 सम्म पूरा गर्ने गरी कतिवटा दिगो विकास लक्ष्य र परिमाणात्मक गन्तव्यहरु तय गरिएका छन्? साथीहरू, तपाईहरुलाई यस प्रश्नको सही उत्तर के हो जस्तो लाग्छ त? सही उत्तर कमेन्ट गर्नु है त। तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी, 17 लक्ष्य र 169 गन्तव्य। छैठौं नम्बरको प्रश्न, रुसी क्रान्ति कसको शासनकालमा भएको थियो? साथीहरू, तपाईहरुले यस प्रश्नको अप्सनहरू हेरी सही उत्तर कमेन्ट गर्नु है त। तपाईहरुको समय सुरु हुन्छ अब।
यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी निकोलस द्वितीय। रुसी क्रान्ति निकोलस द्वितीयको शासनकालमा भएको थियो। सातौं नम्बरको प्रश्न, अस्ट्रेलियाबाट सुरु भएको लैङ्गिक बजेटको सुरुवात कहिले भएको हो? साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ है त। तपाईहरुको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए सन् 1984। अस्ट्रेलियाबाट सुरु भएको लैङ्गिक बजेटको सुरुवात सन् 1984मा भएको हो। आठौं नम्बरको प्रश्न, बागमतीको किनार आर्यघाटमा लवकुश सहितको राममन्दिरको स्थापना गराउने मल्ल राजा को हुन्? साथीहरू, तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए जयस्थिति मल्ल। बागमतीको किनार आर्यघाटमा लवकुश सहितको राममन्दिरको स्थापना गराउने मल्ल राजा जयस्थिति मल्ल हुन्। 9 नम्बरको प्रश्न, कुमारी प्रथाको सुरुवात गर्ने राजा को हुन्? साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्नु है त। तपाईहरुको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी गुण कामदेव। कुमारी प्रथाको सुरुवात गर्ने राजा गुण कामदेव हुन्। दशौं नम्बरको प्रश्न, नेपालबाट भारतको सबैभन्दा निकटको विमानस्थल कुन हो? साथीहरू, तपाईहरुलाई यस प्रश्नको सही उत्तर के हो जस्तो लाग्छ त? सही उत्तर कमेन्ट गर्नु है त। तपाईहरुको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी रक्सौल विमानस्थल। नेपालबाट भारतको सबैभन्दा निकटको विमानस्थल रक्सौल विमानस्थल हो। हस्त साथीहरू, आजको यस भिडियोमा मैले तपाईहरुलाई 10वटा वस्तुगत प्रश्नोत्तरको बारेमा जानकारी गराएँ। आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो त? प्रतिक्रिया छोड्न नबिर्सिनुहोला है त। अन्तिम समय यस भिडियोमा जोडिनु भएकोमा तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद।